अगुवाको आगो इन्धन प्रार्थना र उपवास भनेर हामी हेर्दै थियौँ। अनि प्रार्थनाको उत्तरमा बस्ने घरको प्रबन्ध, प्रार्थनाको उत्तरमा खानेकुराको प्रबन्ध, प्रार्थनाको उत्तरमा आकाशमा उडान भरेर परमेश्वरको महिमा गर्ने कुराहरूको प्रबन्ध, यी सबै कुराहरू हेरिसकेपछि आज बिहानी छोटो रूपमा भावनात्मक कुराहरूको प्रबन्ध अर्थात् भावनात्मक चोटहरूको मलमपट्टिको प्रबन्ध भनौँ न। हामी मान्छे जाति हो, हामी आत्मा मात्रै होइन अनि हामी शरीर मात्रै पनि होइन। आत्मा र शरीरको बिचमा एउटा प्राण भन्ने चिज छ। प्राणभित्र चाहिँ मन, भावना र इच्छा भन्ने कुराहरू छ। अनि यो पूर्ण रूपमा दिनहुँ नै बदलिँदै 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 जानुपर्ने कुराहरू छ। तर दिनहुँ नै बदलाउने कुरा चाहिँ हाम्रो कल्पनाले बदलाउँदैन, हाम्रो कुनै वातावरणले हामीलाई बदलाउँदैन। तर बदलाउँछ भने केवल परमेश्वर जो वचन हुनुहुन्छ। साप्ताहिक रूपमा बदलिने कुरा होइन यो, मासिक रूपमा बदलिने कुरा होइन यो, एकदमै गुड फ्राइडेमा बदलिने कुरा होइन यो, क्रिसमसमा खसीको मासु खाँदा बदलिने कुरा होइन यो, सबैसित नयाँ ड्रेस लगाएर जय मसीह भन्दाखेरि बदलिने कुरा होइन यो। यो त्यस्तो कुरा होइन। यो त परमेश्वरको वचनले बाहेक अरू कुनै पनि कुराले बदलाउन सक्दैन। रोमी 12:2 आधारमा be renewed by the word of God भनेको छ। परमेश्वरको वचनद्वारा तिमीहरू चाहिँ आत्मामा नयाँ हुनु भनेर एफिसी 4:23 र 24 पदमा पनि लेखेको छ। त यसर्थ आज बिहानी भावनात्मक उत्तर अर्थात् हाम्रो भावनामा लागेका चोटहरूको मलमपट्टि पनि परमेश्वरले नै गर्नुहुँदो रहेछ। अर्थात् त्यसको निम्ति परमेश्वरसितको हाम्रो घनिष्ठ सम्बन्ध जरुरी भएको हुनाले त्यसलाई चाहिँ हामीले प्रार्थनाको जीवन नै भनेका छौँ। त म यति बेला हिब्रू 4:14 र 15-16 पद पनि पढ्नु पर्यो। आकाश छिचलेर जानुभएको हाम्रो एक महान पुजारी अर्थात् परमेश्वरको पुत्र येशू हुनुभएको हुनाले हामीले स्वीकार गरेका हाम्रो धर्म थामिराखौँ, किनकि हाम्रो प्रधान पुजारी हाम्रा निर्बलतामा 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 हामीसँग दुःखी हुन नसक्ने होइन, तर सबै कुरामा हामी जस्तै परीक्षित र पनि पापरहित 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 हुनुहुन्छ। यसकारण अनुग्रहको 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 सिंहासनको नजिक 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 हामी निर्भयसँग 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 जाउँ र कृपा पाऊँ औ दरकारको समयमा हाम्रो उपकारको निम्ति उहाँद्वारा अनुग्रह पाउन सक्छौँ। यसरी मान्छेको भावना सबैभन्दा कोमल छ अनि यो कोमल भावनाले गर्दा यसले धेरैवटा कुरामा बाधा पुर्याउन सक्छ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हाम्रो निम्ति एउटा बाटो तयारी गरिसक्नु भएको छ। दिनहुँ नै परमेश्वरसित वचनको आधारमा सङ्गति गर्दा वचनले हामीलाई पखाल्दै गरेको हुन्छ। अनि हाम्रो जीवन मान्छेको जीवन हो, चाहे त्यो अपरिपक्व होस् कि परिपक्व होस्, मान्छे मान्छे नै हो। चाहे त्यो साधारण विश्वासी होस् कि चर्चको अगुवा पास्टर नै किन नहोस्, आखिर ऊ मान्छे हो। मान्छे त हो। ठुला ग्रुपलाई डोर्याउने अगुवा होस् कि संस्थालाई अगुवाई गर्ने निर्देशक होस्, आखिर मान्छे मात्रै हो। र त्यसले गर्दा उनलाई चोट लागेको हुनसक्छ। यो चोट नलाग्ने मान्छे पृथ्वीमा जन्मेको हुँदैन, हरेकलाई चोट लाग्छ। तर चोटै चोटमा चोटै चोटमा सारा जिन्दगी बिताउनु हुँदैन। चोट मेट्ने उपाय परमेश्वरले गरिसक्नु भएको छ। अनि यसरी पुरानो नियममा पनि याकुब भन्ने एकजना व्यक्ति जो चाहिँ पछिबाट परमेश्वरसित सम्बन्ध राख्दा ऊ इजरायल भयो। जबसम्म ऊ याकुब थियो तबसम्म उसलाई एउटा आत्माले सताइबस्यो। त्यो आत्माको नाम हो डरको आत्मा। डर लागिबस्थ्यो उसलाई, किनभने हिजोको पुरानो कुराले उसलाई सताइराखेको थियो। उसको दाजुलाई उसले एक बटुको दालमा झुक्काएको थियो र सम्पूर्ण अधिकार उसले आफू घुटुमुटु पारेको थियो। त्यो कुरोले उसलाई सताइराखेको थियो। अनि त्यो डरले गर्दा ऊ एक्लो बस्नु पर्यो। 12 जना छोरा भए पनि, छोरी दिना भए पनि, 4 जना श्रीमती भए तापनि, नोकर चाकर भए तापनि, गाई गोरु भए तापनि, सबैको धन सम्पत्ति भए पनि धन सम्पत्तिले डर मेट्दैन रहेछ, छोराहरूले मेटिदिँदैन रहेछ। छोरीले आपा मलाई यो किनिदिनुहोस् मात्रै भन्छ, तर पापाको डर मेटाउँदैन रहेछ। श्रीमतीहरूले उनीहरूको आफ्नो कुराहरू मात्रै राख्छ, तर श्रीमानको डर हटाउँदैन रहेछ। श्रीमानको डर हटाउने एउटै मात्रै उपाय चाहिँ परमेश्वरको उपस्थिति। अनि याकुबले त्यो कुरा मजाले कुरा बुझेर एक्लो यबोक नदीको किनारवारी बसेर एकदमै परमेश्वरसित कुस्ती लडेको कुराहरू छ। अनि पो सूर्यास्त भयो उनको भएको थियो उनको जीवन, तर सूर्योदय भयो भन्छ, उज्यालो भयो भन्छ, किरण आयो भन्छ, त्यसपछि उनको नाम बदलियो भन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामी कोही पनि यदि कुनै पनि कुरामा तपाईँलाई डर आउँदैछ भने परमेश्वरको नजिकमा जानुहोस् त। उहाँले दुःख नभोग्नु भएको कुरो केही पनि छैन। डर पनि हटाउन सक्नुहुन्छ उहाँले, अनि तपाईँको त्रास पनि हटाउन सक्नुहुन्छ। कसैले तपाईँलाई तिरस्कार गरेको छ, छिछि दूर दूर गरेको छ, अलग्ग पारेको छ, तपाईँलाई हेपेको छ, त्यसमा तपाईँ बसिरहनु पनि आवश्यकता छैन। परमेश्वरले भन्नुहुन्छ, छोरी तेरो तिरस्कार मैले क्रुसमा टाँगेको बेलामा मैले बोकिसकेँ त। तँलाई मान्छेले छिछि गर्छ, त्यो त मैले अस्ति बोकिसकेँ त। तँलाई मान्छेले हेप्छ, होइन, त त मेरो छोरी होस्, तँलाई म त हेप्दिनँ, म त अँगालो पो मार्छु र मेरो अँगालोमा आइज परमेश्वर भन्नुहुन्छ। र हाम्रो परमेश्वर, ओहो, हाम्रा चोटहरू मेट्नुहुने परमेश्वर, हाम्रो तिरस्कार मेटेर एकदमै स्वागतको गेट, ठुलो गेटमा स्वागतम लेखेर हामीलाई बोलाइराख्नु भएको छ। अनि उहाँको काखमा बस्दाखेरि हामीलाई जतिको मजा अरू के कसलाई छ र? तपाईँ अपमानित हुनुभएको छ? होइन, परमेश्वर ख्रिस्ट येशूले अपमान बोकिसक्नु भएको छ। तपाईँ एक्लो पर्नुहुन्न, तपाईँ एक्लो पर्नुहुन्न ख्रिस्ट येशूले। अनि त्यही उनै येशू जसले अपमानलाई जित्नुभयो नि, उनै येशू जसले तिरस्कारलाई जित्नुभयो नि, उहाँ चाहिँ पहिलो कोरिन्थी 3:16 आधारमा तपाईँ भित्र पो हुनुहुन्छ त भनेपछि ढुक्कै भएन अब। अह, परमेश्वर ख्रिस्ट येशू चाहिँ म भित्र ढुक्क हुनुहुन्छ, मजाले उहाँले मलाई सान्त्वना दिनुहुन्छ। र तिमीलाई मानिसहरूले हेपे पनि, तिमीले मानिसले तिरस्कार गरे तापनि, तिमीलाई तिम्रो आँखाभरि आँसु तप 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 झरेर तिम्रो मुखभित्र अमिलो भएको भए तापनि, तर मसित चाहिँ परमेश्वरको वचन मह जस्तो भजन सङ्ग्रह 119:113 भएको ठुलो रानी मौरीको गरेर बनाएको चाकाबाट हेर त, तप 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 मह नखाएर त्यो अमिलो अमिलो आँसु, आहा नगर न हो, अमिलो आँसु नखाउ न, अमिलो आँसु नखाऊ। परमेश्वरको वचन त्यहीँ छ, चेन यसो खोल त बाइबल, र त्यहाँनिर मह पो तप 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 तप्किँदैछ। आँसु हटाऊ मह खाऊ परमेश्वर भन्नुहुन्छ। साँच्चै हाम्रो परमेश्वर त्यस्तो हुनुहुँदो रहेछ है।